छोटो समयमै सत्ता कब्जा गरेका नेपालको जेनजी विद्रोह यति बेला विश्वभर चर्चामा छ। गएको भदौ महिनाको 23 गते काठमाडौँबाट देशैभर फैलिएको जेनजी आन्दोलनले 2 अर्थात् 24 घण्टामै सत्ताबाट ओली लखेटेको थियो। 10 वर्षे माओवादी जनयुद्धले नहल्लाएको सिंहदरबार हल्लाउने मात्रै गरेन, कुर्सीबाट शासकहरू भूत लघारिए झैँ लघारिए। जुन रहस्यमयी र चमत्कारिक सहरी विद्रोहबारे गुगल सर्च गर्दा पनि नेपालको यही घटनाका समाचार सुरुमै भेटिन्छन्। यद्यपि जेनजी विद्रोह भएको देश नेपाल पहिलो भने होइन। यो भ्रष्टाचार र कुशासन विरुद्ध गरिएको जायज आन्दोलन हो। यो विद्रोह डढेलो झैँ फैलिनुमा तत्कालीन कारण सामाजिक सञ्जाल माथिको सरकारी प्रतिबन्ध भए पनि यसको भित्री कारण धेरै छन्। मूलत परिवारवादले कब्जा गरेको राज्य सत्ता र दलका नेता अनि तिनका छोराछोरीको जीवनशैली विरुद्धको आवाज हो। विश्वभर जेनजी आन्दोलन विशेष गरी भ्रष्टाचार, आर्थिक असमानता, बेरोजगारी, कुशासन, जलवायु परिवर्तन र प्रतिबन्धात्मक नीतिहरू विरुद्धको असन्तुष्टि मुख्य कारणहरू रहेका छन्। जेनजीहरूले सामाजिक सञ्जाल प्लेटफर्महरू जस्तै टिकटक, फेसबुक, डिस्कर्ड, इन्स्टाग्राम र एक्स ट्विटरलाई मुख्य माध्यम बनाएर यी प्रदर्शनहरू समन्वय गरिरहेका हुन्छन्। नेपालको सन्दर्भमा मोबाइल एप डिस्कर्डको पनि धेरै प्रयोग भएको पाइएको छ। प्रविधिको धेरै प्रयोग गरिने भएकाले जेनजी आन्दोलनलाई डिजिटल विद्रोह पनि भन्ने गरिएको छ। यो पुस्ता प्रविधिसँग जोडिएको र विश्वव्यापी मुद्दाहरूप्रति संवेदनशील भएकाले यिनीहरूका प्रदर्शनहरू छिट्टै फैलिने र प्रभावकारी हुने गरेको हो। विगतको इतिहासलाई फर्केर हेर्दा जेनजी आन्दोलन केन्याबाट सुरुवात भएको पाइन्छ। केन्याबाट सुरु भएको यो लहर अफ्रिका हुँदै एसिया र अन्य क्षेत्रहरूमा फैलिएको हो। केन्यामा सन् 2024मा रिजेक्ट फाइनान्स बिल 2024 ह्यासट्यागबाट सुरु भएको प्रदर्शनमा कर वृद्धि र भ्रष्टाचार विरुद्ध लाखौं युवाहरू सडकमा उत्रिए। प्रदर्शनहरूको दबावमा राष्ट्रपति रुटोले विधेयकलाई अस्वीकार गरे र यसलाई फिर्ता लियो। यो आन्दोलनले केन्यामा राजनीतिक जागरण ल्याउनुका साथै जेनजी युवाहरूलाई सशक्त बनायो। अहिले यो केन्यामा असन्तुष्टि र प्रदर्शनहरू जारी छन्। केन्याकै जेनजी विद्रोहले अन्य अफ्रिकी देशहरूमा पनि आन्दोलनलाई प्रेरित गरेको छ। युगान्डामा 2024 जुलाईमा मार्च टु पार्लियामेन्ट नामक प्रदर्शन भयो, जसमा युवाहरूले भ्रष्टाचार र संसदको खर्च विरुद्ध आवाज उठाएका थिए। यसमा दर्जनौं प्रदर्शनकारी गिरफ्तार पनि भए। त्यही वर्षको अगस्तमा नाइजेरियामा इन्ड ब्यान्ड गभर्नेन्स ह्यासट्याग सहित प्रदर्शनहरू भए, जसले इन्धन मूल्य वृद्धि र जीविकोपार्जनको लागत घटाउन माग गरेका थिए। एसियामा यो लहर अझै फैलिएको छ। बङ्गलादेशमा 2024मा सरकारी जागिर कोटा प्रणाली विरुद्ध सुरु भएको प्रदर्शनले प्रधानमन्त्री शेख हसिनाको सरकारलाई ढालिदियो। हसिना र उनको परिवार देश छोडेर भारतमा शरण लिने अवस्था आयो। त्यस आन्दोलनमा सयौं प्रदर्शनकारी मारिएका थिए। जुलाई रिभोल्युसन भनेर पनि चिनिने यस आन्दोलनले बङ्गलादेशमा मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन गर्यो। अहिले न्याय तथा सुधारको लागि त्यहाँको अन्तरिम सरकारले काम गरिरहेको छ। श्रीलङ्कामा 2022को अर्गलया आन्दोलनलाई जेनजी विद्रोहको पूर्ववर्ती मानिन्छ। त्यस विद्रोहमा त्यहाँका राष्ट्रपति गोटाबा राजापक्षेले पनि देश छोडेर भाग्नु पर्यो। उनी भागेसँगै श्रीलङ्कामा वर्षौंदेखि चल्दै आएको राजापक्षे परिवारको शासन अन्त्य भयो। त्यही आन्दोलनको परिणामस्वरूप सत्ताको बागडोर वामपन्थी नेताको हातमा आयो। यस्तै वर्ष इन्डोनेसिया र फिलिपिन्स पनि यस्तै प्रदर्शनले घेरिए। फिलिपिन्सको मनिलामा हजारौं युवाहरूले आर्थिक अवसर र भ्रष्टाचार विरुद्ध सडक जाम गरेका थिए। मङ्गोलियामा पनि 2025 मेमा भ्रष्टाचार र अभिजात वर्गको विशेष अधिकार विरुद्ध प्रदर्शनहरू भए, जसले पारदर्शिता र जवाफदेहिताको माग गरेका थिए। भारतको लद्दाखमा पनि युवा तथा विद्यार्थीहरूले स्वायत्त राज्यको माग र जलवायु संरक्षण सम्बन्धी प्रदर्शन गरेका छन्, जसमा वैज्ञानिक तथा अभियन्ता सोनाम वाङचुक जस्ता व्यक्तिहरूले नेतृत्व गरेका थिए। त्यसै गरी दक्षिण अमेरिकी देश पेरुमा पनि जेनजीले राष्ट्रपति डिना बोलुआर्टेको सरकार विरुद्ध विद्रोह वा प्रदर्शन गरिरहेका छन्। गएको हप्ता त्यहाँको संसदबाट 18 वर्षमाथिका सबैलाई निजी पेन्सन कोषमा सामेल हुनुपर्ने बाध्यकारी कानुन पारित गरेपछि विरोध प्रदर्शनहरू तीव्र भएको हो। यो प्रदर्शन लिमा सहरमा हिंसात्मक रूपमा परिणत भएको छ।